किन होला है कोही मान्छे सानै उमेरमा कति सफल हुन्छन्, कति धेरै कमाउँछन्, अनि कोही चाहिँ जीवनभर सङ्घर्ष नै गरिरहन्छन्?
यो प्रश्न एकदमै स्वाभाविक हो।
के यो भाग्य मात्रै हो त, कि यसको पछाडि अरू केही जस्तो ज्योतिषीय कारण पनि छ?
हेर्नुहोस्, भाग्य त छँदैछ, तर वैदिक ज्योतिषले यसलाई अलि फरक ढङ्गले हेर्छ। खासमा यो सम्भावना र त्यो सम्भावना फल्ने सही समयको खेल हो।
सम्भावना र समय कसरी?
ज्योतिषमा जन्मकुण्डली हुन्छ नि, त्यसलाई हाम्रो प्रारब्ध कर्मको नक्सा मानिन्छ। त्यसमा विभिन्न योग हुन्छन् जसले जीवनका सम्भावना देखाउँछन्, जस्तै धनको, सफलताको।
ए, योग भनेको सम्भावना भयो।
हो, तर त्यो सम्भावना जहिले छ तैले फल दिँदैन। त्यसका लागि दशा चल्नुपर्छ। दशा भनेको चाहिँ त्यो योगलाई सक्रिय बनाउने समय हो।
भनेपछि योग हुँदैमा भएन, दशा पनि चाहियो।